नमस्कार, म अक्कल सिंह फेरि पनि तपाईहरुको माझ आइसके एकाउन्ट सम्बन्धी नयाँ भिडियो ल्याएर। र आजको टपिक रहेको छ इन्भेन्ट्री म्यानेजमेन्ट। र यो इन्भेन्ट्री म्यानेजमेन्टको बारेमा पहिला थोरै जानकारी लिउँ। यो मौजदात व्यवस्थापन भनेको के हो भन्ने कुरा बुझ्न पर्यो। यो मौजदात व्यवस्थापन भन्नाले गोदाममा रहेका सामानहरू उपयुक्त मात्रामा हुनुपर्दछ। गोदाममा आवश्यकभन्दा बढी सामान भण्डार गर्नु पनि राम्रो होइन, आवश्यकभन्दा कम सामान भण्डार गर्नु पनि राम्रो होइन। यदि बढी सामान हामीले गोदाममा भण्डार गऱ्यौँ भने त्यसले गोदामको खर्चहरू बढाउँछ, हैन। त्यहाँ गोदाममा राख्ने सामानको स्पेस ठाउँ चाहिँ बढी चाहिन्छ, भाडाहरू बढी पर्छ, बिमाहरू गर्नुपर्ने हुनसक्छ, हैन। विभिन्न खर्चहरू चाहिँ के हुन्छ, वृद्धि हुन्छ, हैन। र यदि हामीले थोरै मात्रामा माल राख्यौँ भने वस्तु उत्पादन गर्दाखेरि कच्चा सामग्रीहरू हैन उपलब्ध नहुन सक्छ, बिक्री गर्दाखेरि तयारी वस्तुहरू उपलब्ध नहुन सक्छ। त्यस कारणले गर्दा गोदाममा हामीले सामान राख्दा उपयुक्त मात्रामा हैन, जुन इन्भेन्ट्री कस्ट हो, मौजदात लागत सबैभन्दा कम लाग्ने गरी गोदाममा सामानहरू हामीले के त राख्नु पर्दछ भन्छ। अब यो त भयो इन्भेन्ट्री म्यानेजमेन्ट। अब यसको यो इन्भेन्ट्री म्यानेजमेन्टको बारेमा थोरै अगाडि बढौँ। अब यो मौजदातको प्रकारको बारेमा हेरौँ। सबभन्दा पहिला एक नम्बर र मेटेरियल भन्छ, र मेटेरियल है, यसलाई भन्छ कच्चा सामग्री वा कच्चा पदार्थ भन्ने है, कच्चा सामग्री वा कच्चा पदार्थ। दुई नम्बर छ वर्क इन प्रोग्रेस, अर्धनिर्मित वस्तु, अर्धनिर्मित वस्तु। अर्को छ फिनिस गुड्स, तयारी वस्तु है। अब यो यसको बारेमा थोरै हेरौँ, सर भन्छु म अलिकति। अब यो कच्चा सामग्री भनेको के, अर्धनिर्मित वस्तु भनेको के, तयारी वस्तु भनेको के। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसमा जान्नुपर्ने कुरा, यो कच्चा सामग्री भन्ने बित्तिकै कुनै पनि वस्तु उत्पादन गर्दाखेरि आवश्यक पर्ने, वस्तु उत्पादन गर्दाखेरि आवश्यक पर्ने जुन कच्चा सामग्री हो, कच्चा पदार्थ हो, हैन, कच्चा चिज हो, त्यसलाई भन्छ कच्चा सामग्री। जस्तो हामीले चिनी उत्पादन गर्न पर्यो, चिनी उत्पादन गर्नको लागि उखु चाहिँ के हो त, र मेटेरियल। कपडा बनाउनु पर्यो, कपडा बनाउँदाखेरि जुन कपासहरू हो त्यो र मेटेरियल, हैन। त्यस्तै अब छालाका जुत्ता बनाउनु पर्यो भने छाला चाहिँ के हो त, कच्चा सामग्री। वस्तु उत्पादन गर्दाखेरि आवश्यक पर्ने र वस्तु उत्पादन प्रत्यक्ष रूपमा समावेश हुने चिज पदार्थलाई के भनिन्छ, र मेटेरियल भनिन्छ। अर्को छ वर्क इन प्रोग्रेस भनेको अर्धनिर्मित वस्तु। यसलाई के भन्छ, अर्धनिर्मित वस्तु। अर्धनिर्मित वस्तु भनेको कस्तो भन्दाखेरि कच्चा सामग्री प्रयोग भइसकेको तर वस्तु बिक्री गर्नको लागि अझै पूर्ण रूपमा तयारी नभइसकेको वस्तुलाई के भनिन्छ, अर्धनिर्मित सामग्री भनिन्छ।
वस्तु चाहिँ के त भन्दाखेरि कच्चा सामग्री प्रयोग भयो, वस्तु उत्पादन भयो, तर अब रेडी टु सेल भने पूर्ण रूपमा बिक्री गर्नको लागि रेडी नभएको, आधा बनेको आधा नबनेको। जस्तो भनौँ तपाईँको मोटरसाइकल म्यानुफ्याक्चरिङ कम्पनीले मोटरसाइकल बनाउँदाखेरि जस्तो टायर निर्माण गर्यो, ट्युबहरू निर्माण गर्यो, तर रेडी चाहिँ मोटरसाइकल बनाएको छैन भने त्यो चाहिँ जुन पार्ट्सहरू हो हैन, त्यस्ता पार्ट्सहरूलाई के भनिन्छ भनेपछि अर्धनिर्मित सामग्री, वर्क इन प्रोग्रेस। अर्को छ तयारी वस्तु। तयारी वस्तु भनेको वस्तु चाहिँ उत्पादन गरेर बिक्री गर्नको लागि रेडी भइसकेको, तयार भइसकेको, पूर्ण रूपमा वस्तु उत्पादन भएर प्याकिङ भएर हैन, सम्पूर्ण रूपमा एकदम वस्तु बेच्नको लागि रेडी भयो, पूर्ण रूपमा वस्तु यदि उत्पादन भयो भने त्यसलाई के भनिन्छ? तयारी वस्तु भनिन्छ है। ल यसपछि चाहिँ थोरै अब फेरि अगाडि बढौँ। अब ल अगाडि बढौँ त। अब अगाडि बढ्ने क्रममा टेक्निक्स अफ इन्भेन्ट्री म्यानेजमेन्ट हैन, मौजदात व्यवस्थापनका विधिहरू के के छन् भन्दाखेरि एउटा हो स्टक लेभल है, एउटा छ स्टक लेभल। अब यसमा चाहिँ दुईटा कुरा छ, एउटा डिमान्ड अनसर्टेन भएको बेलामा, डिमान्ड सर्टेन भएको बेलामा है। यो स्टक लेभल चाहिँ कति बेला परेको हुन्छ भन्दाखेरि स्टक लेभल अब when demand is uncertain है, डिमान्ड अनसर्टेन भएको बेलामा यो स्टक लेभल परेको हुन्छ। यसमा के के हुन्छ भन्दाखेरि यो भित्र रिअर्डर लेभल एउटा है, रिअर्डर लेभल। दोस्रो हुन्छ मिनिमम स्टक लेभल, तेस्रो हुन्छ maximum stock level, max stock level, average stock level, average stock level, अर्को छ डेन्जर लेभल। यसको बारेमा फर्मुला एकछिनपछि लेखाउँछु म अहिले यसको डिटेल भनेर है। र अर्को छ अब 2 नम्बरमा इकोनोमिक अर्डर क्वान्टिटी है, economic order quantity when demand is certain. Demand certain भएको बेलामा चाहिँ EOQ प्रयोग गरिन्छ, डिमान्ड अनसर्टेन भएको बेलामा स्टक लेभल प्रयोग गरिन्छ है। यसभित्र हुन्छ इकोनोमिक अर्डर क्वान्टिटी, यसलाई भन्छ EOQ। दोस्रो हुन्छ नम्बर अफ अर्डर, तेस्रो हुन्छ economic order quantity, number of order, length of inventory cycle है, इन्भेन्ट्री साइकल हैन, त्यस्तै रिअर्डरिङ लेभल। ल यतिको बारेमा म अब अगाडि चाहिँ बढाउँछु है। ल हेर्नु एकचोटि, दुईटा कुरा छ। दुईटा कुरा के छ भन्दाखेरि एउटा डिमान्ड अनसर्टेन भएको बेलामा, एउटा डिमान्ड सर्टेन भएको बेलामा डिमान्ड अनसर्टेन भएको बेलामा चाहिँ स्टक लेभल प्रयोग गरी स्टक लेभलबाट चाहिँ मौजदात निर्धारण गरिन्छ। र अर्को चाहिँ डिमान्ड सर्टेन भएको बेलामा इकोनोमिक अर्डर क्वान्टिटी इओक्यूबाट क्वान्टिटीहरू निर्धारण गरिन्छ, स्टक लेभल चाहिँ निर्धारण गरिन्छ भनेर भन्छ। अब म अगाडि चाहिँ यसको फर्मुलाहरू सम्पूर्ण फर्मुला लेखाउँछु है, ल हेर्नु होला। ल अब अगाडि बढेँ म है। सबभन्दा पहिला यो स्टक लेभलको बारेमा अगाडि बढेँ म। स्टक लेभल फर्मुला लेखाउँछु अनि बल्ल हिसाब गराउँछु म। सबभन्दा पहिला फर्मुला है, स्टक लेभलको फर्मुलामा स्टक लेभलको फर्मुला है, स्टक लेभल सबभन्दा पहिला reorder level maximum consumption into maximum reorder period. यसलाई अर्को पनि फर्मुला छ एउटा, minimum level plus average consumption into average lead time है। यो रिअर्डर लेभलको भयो। त्यस्तै दुई नम्बर जान्छौँ अब maximum stock level. Maximum stock level, maximum भनेको ROL plus ROQ minus minimum consumption to minimum ROP। अब यहाँ यो आरओक्यू रिअर्डर क्वान्टिटीको पनि फर्मुला बनाउन सकिन्छ। अब यही म्याक्सिममको एउटा फर्मुला जान्ने हो भने रिअर्डर क्वान्टिटीको फर्मुला पनि यसैबाट आइहाल्छ है। अब यसको आरओक्यूको छुट्टै फर्मुला घोक्न चाहिँ आवश्यक छैन। जस्तो आरओक्यू निकाल्नु पऱ्यो भने अब यो बराबर यता गयो माइनस भनेपछि के हुने भयो, यो यता आएर प्लस हुनेपछि के हुने भयो, आरओक्यू फर्मुला सिधै के गर्न सकिन्छ भन्दाखेरि तपाईँको maximum stock level minus ROL है। सुन्नु, आरओक्यूको फर्मुला यदि घोक्न परेन यसैबाट आउँछ। जस्तो म्याक्सिमम स्टक लेभल यता आउँदा माइनस आरओएल, यो पुरै यता plus minimum consumption to minimum ROP गरेर पनि के त गर्न सकिन्छ, निकाल्न सकिन्छ आरओक्यूको है। आरओक्यू फर्मुला कसरी निकाल्न सकिन्छ के अरे, यो आरओक्यू निकाल्दाखेरि यो यता आउने भयो maximum stock level minus ROL, यो माइनस यता प्लस हुन्छ, plus minimum consumption to minimum ROP गरेर पनि निकाल्न सकिन्छ। यो आरओक्यूको छुट्टै फर्मुला घोक्न चाहिँ आवश्यक छैन है। 3 number minimum stock level. अब मिनिमम स्टक लेभलको formula ROL minus normal consumption into normal ROP. ROP भनेको रिअर्डर पिरियड, ROP भन्नु लिड टाइम भन्नु एउटै हो है। रिअर्डर पिरियड भन्नु लिड टाइम भन्नु एउटै हो। लिड टाइम भने हुन्छ, डेलिभरी पिरियड भने हुन्छ, रिअर्डर पिरियड भन्छ एउटै हो है। Minimum stock level formula ROL minus normal consumption into normal ROP। अब नर्मल निकाल्ने भनेको के भन्दाखेरि नर्मल वा एभरेज भन्छ। नर्मल वा एभरेज निकाल्दाखेरि maximum plus minimum divide by 2 गरेर निकाल्ने। जस्तो where normal consumption निकाल्दाखेरि maximum consumption into भने maximum consumption plus minimum consumption divide by 2 है। Maximum consumption plus minimum consumption upon 2। अर्को नर्मल आरओपी, यसको फर्मुला हो maximum ROP plus ROP divide by 2 है। Maximum ROP plus minimum ROP divide by 2। अब आरओएल भयो, म्याक्सिमम भयो, मिनिमम पनि भइहाल्यो। अब अर्को छ अब एभरेज स्टक लेभल, अर्को छ एभरेज स्टक लेभल 4 नम्बरमा एभरेज स्टक लेभल। एभरेज भनेको नि maximum plus minimum divide 2 गरे हुन्छ है। यो maximum stock level plus minimum stock level divide by 2 गरिदिने सिधै। के गर्ने भन्दाखेरि maximum stock level plus minimum stock level divide by 2, वा यसको अर्को फर्मुला पनि छ मिनिमम स्टक लेभल, यसको अर्को formula minimum stock level plus half of ROQ वा EOQ। ल अब हामी जान्छौँ एउटा डेन्जर लेभल भन्ने छ, खतराको स्तर, डेन्जर लेभल। अर्को छ डेन्जर, खतराको तह भन्छ हैन, त्यो पनि कहिलेकाहीँ सोधिदिन सक्छ एक नम्बरमा। अब डेन्जर लेभल, ल danger level normal consumption into maximum ROP for emergency period। ल पिरियड इमर्जेन्सी पर्चेज भनौँ न है। ल normal consumption into maximum ROP for emergency purchase. ल यति भइसकेपछि म एउटा क्वेसन लेखाउँछु है। ल यो फर्मुला सबै सार्नुहोस् है, सबै फर्मुला सार्नु। एउटा क्वेसन लेखाउँछु अनि हिसाब गराइदिन्छु है, सजिलो छ। एउटा क्वेसन इक्जाम्पलवाला क्वेसन, एउटा क्वेसन लेखाइयो भने त्यो क्वेसनबाट तपाईँले सबै हिसाबहरू गर्न सक्नुहुन्छ है। इक्जाममा आउने लगभग हिसाबहरू सक्नुहुन्छ। फर्मुला जान्नु पर्यो, यसमा गाह्रो भनेको फर्मुलै हो, थोरै फर्मुला जसले राम्रोसँग सबै फर्मुला पढ्नुभयो उहाँहरूले हिसाब मजाले सम्पूर्ण हिसाब गर्न सक्नुहुन्छ। एउटा मैले इक्जाम्पल क्वेसन लेखाएँ मैले एउटा, जस्तो अब यसलाई डेली कन्जम्सन 5000 देखि 7000, reorder period 5 to 10 days, ROQ 30,000 units है। अब एउटा कुरो बुझ्नु होला, दुईटा दियो जस्तो डेली कन्जम्सन 5 र 7 दियो भने 5000 भनेको मिनिमम, 7000 भनेको म्याक्सिमम युनिट्स है। रिअर्डर पिरियड समय 5 to 10 days, यो थोरै भनेको मिनिमम, धेरै भनेको म्याक्सिमम, 5 भनेको मिनिमम, 10 भनेको म्याक्सिमम। अब रिक्वायर्डमा सोध्न सक्छ आरओएल, दोस्रो म्याक्सिमम स्टक लेभल, तेस्रो मिनिमम स्टक लेभल, चौथो एभरेज स्टक लेभल। यति सोध्यो भनौँ है। आरओएल सोध्यो, म्याक्सिमम सोध्यो, मिनिमम सोध्यो, एभरेज सोध्यो भने सबभन्दा पहिला अब हामी जाऊँ एक नम्बर रिअर्डर लेभल। रिअर्डर लेभल भनेको maximum consumption into maximum ROP है। अब म्याक्सिमम भनेको धेरै, 5 र 7मा 7 भनेको म्याक्सिमम हो कि, 7000 भनेको म्याक्सिमम। म्याक्सिमम आरओपी 5 र 10मा म्याक्सिमम कुन हो त? 10। भनेपछि 10 7 कति भयो त? 1 2 3 4। ल रिअर्डर लेभल आयो है, रिअर्डर लेभल। दोस्रो अब सोधेको छ, दोस्रो सोधेको छ maximum stock level. Maximum stock level, maximum भन्ने बित्तिकै फर्मुला जानौँ, ROL plus ROQ minus minimum consumption into minimum ROP. ल अब आरओएल कति हो भन्नुहुन्छ भने आरओएल 70,000, आरओक्यू कति हो? आरओक्यू दिएकै छ 30,000 माइनस मिनिमम भनेको थोरै, मिनिमम कन्जम्सन कति हो? 5000, मिनिमम आरओपी कति हो? 5। ल यहाँ कति भयो? 1 लाख भयो, क्या हो? माइनस 25,000।
ल अब यो रिअर्डर लेभल पनि आयो। रिअर्डर लेभलको फर्मुला हो maximum consumption into maximum ROP। Maximum consumption हेर्नुहोस्, 5 र 7मा 7 म्याक्सिमम, म्याक्सिमम आरओपी 5 र 10मा 10 म्याक्सिमम है, 70,000। म्याक्सिमम स्टक लेभलमा ROL plus ROQ minus minimum consumption into minimum ROP भनेपछि आरओएल कति, आरओएल दिएको छ कति भनेपछि यहाँ 70 आएको छ। आरओक्यू कति छ, आरओक्यू 30,000 आएको छ। माइनस मिनिमम कन्जम्सन कति छ, मिनिमम हेर्नुहोस् 5,000, मिनिमम आरओपी कति छ 5, गर्दा कति आउँछ त 75,000 आयो है। ल 75,000 आइसकेपछि अब नर्मल आरओपी, अब आरओएल निकालिसकेको छ हामीले। आरओएल कति निकालेको छ भनेपछि 70,000। अब यहाँ नर्मल कन्जम्सन निकाल्नु पर्यो। ल नर्मल है, ल नर्मल कन्जम्सन, ल यो नर्मल कन्जम्सन निकाल्नु पर्यो। वेयर नर्मल कन्जम्सन भनेको maximum consumption plus minimum, maximum consumption plus minimum consumption upon 2। Maximum कति छ 7,000 प्लस 5,000 अपन 2 भनेपछि 6,000 आयो है, 6,000 आयो। ल अर्को, अब अर्को गरौँ। Normal ROP, maximum ROP plus minimum ROP divide by 2। Maximum 10 plus 5 upon 2 7.5। ल अब यति भइसकेपछि ल राखौँ त। अब नर्मल कन्जम्सन 6,000 7.5। ल निकाल्नुहोस्, 6,000 इन्टु 7, 7 छक्का 42, 6 पञ्चे 30। ल निकाल्नु त 45, 25,000 आउँछ क्या। ल 25,000 युनिट। अब अर्को निकाल्नु पर्यो हामीले एभरेज स्टक लेभल है, एभरेज स्टक लेभल निकालौँ। 4 नम्बरमा maximum stock level, minimum stock level divide by 2। Maximum 75,000, minimum 25,000 upon 2।
50,000 युनिट्स। अब यसलाई अर्को फर्मुला पनि निकाल्न सकिन्छ, अर्को फर्मुला लगाएर अर्को छ यसको फर्मुला, जुन फर्मुला लगाएर निकाले पनि हुन्छ। अर्को फर्मुला के छ भन्दाखेरि minimum stock level plus half of ROQ, minimum कति 25,000 प्लस ROQ कति छ 30,000 अपन 2 भनेपछि कति आयो 25 र 15 40,000 युनिट आयो है। ल अब यति भइसकेपछि रिअर्डर पनि निकालियो, म्याक्सिमम स्टक लेभल पनि निकालियो, मिनिमम स्टक लेभल पनि निकालियो। अब रिअर्डर लेभल पनि के maximum consumption into maximum ROP गर्ने। अब म्याक्सिमम स्टक लेभल भन्यो भने reorder level plus ROQ minus minimum consumption into minimum ROP भनेपछि गर्दा कति 75,000 आयो हैन। त्यस्तै मिनिमम स्टक लेभल भनेपछि ROL minus normal consumption into normal ROP, normal consumption भन्ने बित्तिकै maximum consumption plus minimum consumption upon 2, हेर्नु त म्याक्सिमम 7 मिनिमम 5 2ले भाग गर्नुहोस् 6 आयो है। त्यस्तै नर्मल आरओपी भन्ने बित्तिकै म्याक्सिमम प्लस मिनिमम डेजको 10 प्लस 5 अपन 2 7.5 भनेपछि आरओएल 70 आएको थियो, यो 6,000 यो 7.5 7 6 42 6 5 भनेपछि 45,000 घट्यो, 70मा 45 घट्यो कति भयो 25,000। अब अर्को भयो average stock level. Average stock level भनेको maximum stock level plus minimum stock level upon 2 भनेपछि यो कति आयो म्याक्सिमम चाहिँ 75 मिनिमम चाहिँ 25 अपन 2 गर्दा कति 50,000। र यसलाई अर्को फर्मुला पनि लाउन सकिन्छ, यसैलाई मिनिमम स्टक लेभल वा minimum level plus half of ROQ. Minimum level भनेको कति छ 25 आएको छ, हाफ आरओक्यूको छ 30,000 चाहिँ 30,000 गर्दा कति 40,000। तर अब यो एभरेज स्टक लेभलको दुईटै फर्मुलाको बाट हिसाब गर्दा फरक फरक एन्सर आउँछ, तर यसबाट 50 आयो यसबाट 40 आयो, फरक फरक एन्सर आए पनि जुनबाट गर्दा पनि हिसाब चाहिँ मिल्छ, सही हुन्छ हैन। तपाईँले जुनबाट गर्दा पनि हुन्छ, एउटा मेथडबाट एउटा फर्मुला लगाएर गर्नु होला भन्दै अब योभन्दा पछिल्लो भिडियोमा यो इकोनोमिक अर्डर क्वान्टिटी EOQ को हिसाबहरू ल्याएर आउनेछु भन्दै यो मैले पढाएको हिसाब तपाईँले बुझ्नुभयो होला भनेर आशा राखेको छु। यति भन्दै मैले बनाएको भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, जसले गर्दा म नयाँ नयाँ भिडियोहरू झन् बनाउन उत्प्रेरित हुनेछु र नयाँ नयाँ भिडियो बनाएर राखिदिनेछु तपाईँहरूलाई हैन भन्दै आजको क्लास यहीँ सिद्धियो। हस्, धन्यवाद, नमस्कार।